सो गाइस, मैले चाहिँ यहाँ के भन्छ चिलीबाट नर्वेतिर जाँदै गर्दा चाहिँ मैले हाम्रै नेपालको दुईजना साथीहरू भेटेको छु। उहाँहरू होइन, एकजना उहाँ हुनुहुन्छ, एकजना चाहिँ उहाँ।
हेलो हाई, आज हामी चाहिँ चिलीबाट अगाडि बढ्दैछौँ साथीहरू।
हामी चाहिँ चिल्लीबाट नर्वेको यात्रा, उहाँहरू पनि जान लाग्नु भएको रहेछ। हामी खुसी लाग्यो,
अब हामी एकछिनपछि नर्वे पुगिसकेपछि तपाईँहरूलाई अर्को भ्लग चाहिँ अनुप दाईको युट्युब च्यानलबाट तपाईँ हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ।
किनकि आज हामी चिलीबाट नर्वे जाँदै गर्दाको दृश्य तपाईँलाई देखाउन गइरहेको छु। बाटोमा एकदम साँच्चीकै भन्यो भने नेपालभन्दा पनि एकदम धेरै चाहिँ फरक पायौँ हामीले, किनकि यहाँको विकास, यहाँको कल्चर, यहाँको संस्कृति हामीलाई धेरै नै डिफ्रेन्ट लाग्यो। किनकि यो विकसित मुलुकहरू, यो युरोपेली मुलुकहरू धेरै चाहिँ विकसित भएको हामीले यहाँबाट अनुमान गरिरहेका छौँ, देखिरहेका छौँ, हामी प्रत्यक्ष आँखाले देखिरहेका छौँ। र हामी अब यो चिलीबाट बाउडर क्रस गर्दै गर्दाको हाम्रो यो दृश्य चाहिँ तपाईँलाई देखाउन गइरहेको छौँ। अब हामी अर्को देशतिर लम्किरहेका छौँ र हामी बाउडरमा छौँ।
यो फेरि चिलीमा एउटा नेपाली पार्क रहेछ होइन, त्यही भएर फेरि यहाँ पछाडि के नेपाली अक्षर छ भनेर भन्नु होला तपाईँ।
यो सडक चाहिँ देख्न सकिन्छ, नेपाली पार्क
यहाँ चाहिँ नेपाली पार्क रहेछ, त्यही भएर हामी त्यो पार्कमा ल छिरिहालौँ त भनेर गएको। अनि नेपाली
नेपालीहरू पनि यहाँ धेरै बस्नुहुँदो रहेछ, किनकि हामी धेरै नेपालीहरूलाई हामीले भेटघाट गऱ्यौँ। आज हाम्रो सानो एउटा भेटघाट कार्यक्रम पनि थियो नेपाली दाजुभाइहरूको चाहिँ यो चिली नेपाली समाज भन्ने रहेछ, त्यो चाहिँ त्यसले एउटा कार्यक्रम गरिराखेको थियो।
चिलीको गाउँ
त्यो कार्यक्रमको लागि खास हामीलाई कार्यक्रमको लागि भनेर हामी आएको होइन। कार्यक्रम सकिसकेपछि अब हामी चिलीबाट नर्वेतिर जाँदैछौँ। नर्वे पनि हाम्रो त्यहाँ कार्यक्रम छ होइन, कति 10 तारिकको कार्यक्रम छ।
तपाईँ
त्यो कार्यक्रममा भ्याइसकेपछि नर्वेबाट हामी जर्मनी, अनि जर्मनीबाट हामी युरोपेलीका 17-18 देश घुमिसकेपछि हामी चाहिँ त्यहाँबाट पुनः चाहिँ डेनमार्कबाट हामी चाहिँ प्लेन चढेर त्रिभुवन विमानस्थलमा आउने हाम्रो कार्यक्रम तय गरिएको छ।
जर्मनी रहेको छ। यो एरिया चाहिँ नेपाली बस्ती नै रहेछ होइन, यहाँको प्रायः जसो नेपाली नै बस्दा रहेछन्। उहाँ दाइहरू चाहिँ मलाई नर्वेको बोर्डरसम्म चाहिँ छोडिदिन्छु भनेर जान लाग्नु भएको छ। उहाँ चाहिँ नेपाल नै जाने रे। त्यही हो। अब बाँकी चाहिँ अर्को भ्लगमा नर्वेमा हेर्नुहुन्छ तपाईँले।